पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेका छन्। ओलीको गुन्डुस्थित निवासमा प्रवेश गरेर प्रहरीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्काको नेतृत्वको टोलीले ओली निवास प्रवेश गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले ओली पक्राउ गरेको पुष्टि गरे। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियन्त्रणमा लिएका छौँ, उनले भनेका छन्। उनलाई पक्राउ गर्न रातिदेखि नै प्रहरी टोली ओली निवास गुन्डु पुगेको थियो। ओली नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। उनलाई पक्राउ गरेर अहिले भद्रकाली पुर्याइएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि भन्दै प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दा पक्राउ परेको यो पहिलो घटना हो। यसअघि कतिपय अवस्थामा राजनीतिक प्रकृतिका घटना र प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरू समेत नियन्त्रणमा रहे पनि फौजदारी जाहेरीको अनुसन्धानका सिलसिलामा पक्राउ परेका थिएनन्। 3 दिन अघि मिडियाहरूमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ लगायतमाथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुर गरेको आरोपमा पक्राउ गरेको हो। उक्त दफामा हेलचक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। हेलचक्राइपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन सक्छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय प्रमाणीकरण नहुँदै गृहमन्त्री सुदन गुरुङले भदौ 23 को घटनामाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। त्यसपछि आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय कार्यान्वयन र त्यसपछिको पत्राचारका कागजात तयार गर्न कानुन सचिव पारसवर ढुङ्गाना रातभर खटिएका थिए। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्रै कुनै पनि व्यक्तिलाई फौजदारी अभियोग पक्राउ गर्न मिल्दैन। महाधिवक्ता कार्यालय सम्बद्ध स्रोतका अनुसार केही मृतक र घाइतेका परिवारले पेश गरेको जाहेरलाई प्रहरीले ओलीलाई पक्राउ गर्ने आधार बनाएको छ। केपी ओलीलाई रातारात त्यसरी पक्राउ गर्नु तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।